नमस्कार, जय श्री राधे राधे। विक्रम सम्वत 2079 साल फागुन 7 गते भित्र यी तीन राशिले खर्च कन्ट्रोल नगरे आउन सक्छ महाविपत्ति, होसियार। त्यसो त यो भिडियोमा म 12वटै राशिको चर्चा गर्नेछु। सबै राशिको राशिफलभित्र कुन राशिलाई कस्तो प्रकारको लाभ, कस्तो प्रकारको हानि, कस्तो प्रकारको नोक्सानी बेहोर्नु पर्नेछ त तपाई आफूले राशि अनुसार थाहा पाउनुहोला, आफै छुट्याउनुहोला। म मेष राशिबाट शुभारम्भ गरेर मीन राशिमा लगेर भिडियोलाई अन्त गर्नेछु। पहिलो राशि मेष राशि। विक्रम सम्वत 2079 साल फागुन 1 गतेदेखि फागुन 7 गते भित्रको समय मेष राशिका जातकका लागि कस्तो छ त भन्दा तपाईको यात्रामय साता, त्यो पनि खर्चिलो यात्रामय, घुमफिर हुन सक्छ, तपाईको खर्च हुन सक्छ, केही आर्थिक उतार चढावहरू पनि तपाईका लागि देखिन्छन्। सङ्घर्षशील साताका रूपमा लिन सकिन्छ मेष राशिका जातकका लागि। भनेको तपाईले भने जस्तो नहुने, काम गर्दा गर्दै पनि जस नपाउने, अबजस मात्रै बेहोर्नुपर्ने खालको परिस्थितिको सामना गर्नुपर्ने हुनसक्छ। त्यसैले तपाई कति पनि किञ्चित पनि नआत्तिएर धैर्य धारण गरेर धैर्यताका साथ आफ्नो काममा निरन्तर लाग्नुहोला। बुधबारसम्मको समय यसै निराशा र खिन्नतामा बिते पनि बिहिबारबाट भने तपाईको अलिकति समय सुध्रिएर जानेछ, तपाईको पक्षमा आउनेछ, आर्थिक स्थिति सुध्रिएर जानेछ, आय आम्दानीका बाटाहरू पनि तपाईका लागि खुल्नेछन्। तर काममा सक्रियता जारी रहोस्, निराशा तपाईले कतै पनि नलिनुहोला। धार्मिक कार्यमा रुचि राख्नुहोस्, रुचि बढाउनुहोस्। 4 र 6 अङ्कको प्रयोगमा जोड दिनुहोस्। घरबाट निस्कँदा अथवा कुनै पनि महत्त्वपूर्ण काममा जाँदा तपाईले घिउ रङको कपडा पहिरेर निस्कनुहोला। शरीरको कुनै भागमा घिउ रङको कपडा छैन भने शरीरको कुनै एक भागमा घिउ रङ भए पुग्छ, नभए घिउ रङको हाते रुमाल भए पनि खल्तीमा बोकेर हिँड्नुहोला। र तपाईले दुर्गा माताको स्मरण, पूजा आराधना गर्नुहोला। कुनै पनि कामको सुरुवात गर्नुभन्दा अगाडि माता दुर्गालाई सम्झिनुहोला, स्मरण गर्नुहोला अथवा दुर्गा माताको दर्शन पनि तपाईले गर्नु राम्रो हुन्छ। यसो गर्नुभयो भने ग्रहले दिने खराब फल कटौती भएर जानेछन् र तपाईलाई राम्रो हुनेछ। मेषपछि अब पालो वृष राशिको। वृष राशिका जातकका लागि विक्रम सम्वत 2079 साल फागुन 1 गतेदेखि फागुन 7 गतेसम्मको समयलाई चार्ट तथा कुण्डलीका रूपमा हेर्दा आँटिलो, हिम्मतिलो र पराक्रमिलो समय देखिन्छ। जोस जाँगर बढेर जानेछ। पारिवारिक भेटघाटका अवसरहरू जुर्ने समय छ। रोमान्टिक समय हुँदाहुँदै पनि बुधबार बिहिबार पछि भने स्वास्थ्यमा बाधा आइपर्न सक्छ, अनेकन समस्याहरूले गिजोल्न सक्छन् तपाईलाई। त्यो हुनाले तपाईले विचार गर्नुपर्ने देखिन्छ। अर्काको फाइदाका लागि आफू मरिमरि काम गर्नुपर्ने, मरिमरि खट्नुपर्ने स्थिति तपाईलाई नआउला भन्न सकिन्न। त्यसैले तपाईले यो समयमा 7 अङ्कको प्रयोग, हरियो रङको प्रयोग गर्नुहोस् र नवग्रहको पूजा आराधना अथवा स्मरण गर्ने गर्नुहोस्, तपाईलाई राम्रो हुन्छ। घरबाट निस्कँदै हुनुहुन्छ, कुनै काममा जाँदै हुनुहुन्छ भने शरीरमा हरियो रङको कपडा पहिरेर जाने, निस्कने अथवा कुनै पनि कामको सुरु गर्नुभन्दा अगाडि नवग्रहको पूजा आराधना स्मरण गर्ने गर्नुभयो भने ग्रहले दिने खराब फल कटौती भएर जानेछन् र तपाईलाई सकारात्मक प्रतिफल आउनेछ। वृषपछि मिथुन राशिको पालो। मिथुन राशिका जातकका लागि कस्तो छ त यो समय अवधि? मिथुन राशिका जातकका लागि यो साता पेटको गडबडी हुन सक्छ। खानपानमा उच्च सतर्कता तपाईले अपनाउनुहोला भने साथीभाइ आफन्तसँग पनि मनमुटाव, विवाद आदि हुन सक्छ। सोचेर मात्रै तपाईले बोल्नुहोला, कम बोलेकै राम्रो तपाईलाई। विद्यार्थी वर्गका लागि ज्ञान हासिल गर्ने चाहिँ सुनौलो अवसर छ यो समय। कमाउने भन्दा पनि अध्ययन अध्यापन ज्ञान लिने समय मानिन्छ यो समय। आर्थिक हिसाबले नयाँ लगानी तपाईले यो समयमा नगरेकै राम्रो। यो समयमा सोच परिवर्तन गर्ने भन्दा पनि शैली परिवर्तन गर्ने बेलाका रूपमा लिन सकिन्छ। हतारमा कुनै पनि निर्णय नलिनुहोला। साताको सुरुवाती भन्दा उत्तरार्ध तपाईका लागि अनुकूल देखिन्छ। 9 अङ्क र पहेँलो रङको प्रयोग तपाईलाई एकदम राम्रो हुन्छ। घरबाट निस्कँदा शरीरमा पहेँलो वस्त्र होस्, तपाईले भैरवको दर्शन स्मरण गर्नुहोस् अथवा कुकुरलाई भोजन गराउने बानी बसाल्नुहोस्। कुकुरलाई भोजन गराएको पनि तपाईका लागि राम्रो हुन्छ र तपाईले यी कार्यहरू गर्नुभयो भने तपाईलाई ग्रहले दिने खराब फलहरू कटौती भएर जानेछन्। खर्च कन्ट्रोल गर्न एकदम जरुरी छ। तपाईले यो समयमा खर्चलाई तपाई बढाउनु भयो भने तपाईलाई जुनसुकै सङ्कट पनि विपत्ति जस्तो नराम्रो परिस्थिति बेहोर्नुपर्ने स्थिति आउन सक्छ। त्यो हुनाले खर्चलाई एकदमै अत्यावश्यकीय ठाउँमा मात्रै खर्च गर्नु तपाईका लागि बेटर हुन्छ। मिथुनपछि अब पालो कर्कट राशिको। कर्कट राशिका जातकका लागि विक्रम सम्वत 2079 साल फागुन 1 गतेदेखि 7 गतेसम्मको समयलाई हेरौँ है। यो समय केही उतार चढावका बीचमा बित्ने देखिए पनि लामो समयदेखि टाढा रहेको साथी मित्रसँगको भेटघाटले तपाईलाई राम्रो एउटा खुसी र आनन्दको अनुभूति गराउनेछ। त्यसैगरी आय आर्जनका नयाँ बाटाहरू पनि बन्नेछन् तपाईका लागि। सुनौलो अवसरको योग पनि बोकेर आएको छ यस्तो प्रकारको कर्कट राशिका जातकका लागि। भौतिक साधन स्रोत जुटाउने समयको योग पनि देखिन्छ तपाईका लागि। अतिथि सत्कारका रूपमा पनि स्वागत सम्मान मिल्ने योग पनि छ तपाईका लागि। भने सुन्दर तथा नयाँ वस्त्र खरिद तथा उपहारमा पनि तपाईलाई मिल्न सक्छ। तर यति हुँदा हुँदै पनि केही झैझमेलाहरू पनि तपाईका लागि हुन सक्छन्। झन्झटिलो काममा सहभागी हुनुपर्ने पनि हुनसक्छ। कतिपय ज्योतिषीहरूले चाहिँ राम्रो पक्षलाई चाहिँ बढी हाइलाइट गरिदिने, नराम्रा पक्षहरूलाई नभनिदिने बानी हुन्छ। तर मैले चाहिँ अब जे देखेँ त्यही भनिदिएँ। तपाईँले यसलाई सकारात्मक रूपमा लिनुहोला, किनभने नराम्रा परिस्थितिहरूलाई सुधार्नका लागि तपाईँलाई मार्ग प्रशस्त होस् भन्ने हिसाबले मैले नराम्रा पक्षहरू पनि, नकारात्मक पक्षहरूलाई पनि तपाईँले सतर्कतापूर्वक झेल्न सक्नुहोस् भन्ने अर्थमा बताइदिने गरेको छु। झन्झटिलो काममा सहभागी हुनुपर्ने हैन, मुनाफा नआउने काम गर्नुपर्ने यस्तो परिस्थिति पनि तपाईँका लागि आउन सक्छ। त्यसकारणले नआत्तिएर नहडबडाएर धैर्यताका साथ तपाईँ अगाडि बढ्ने र विशेष गरी पहेँलो रङको प्रयोग गर्नुहोस् यो समयमा। 1 अङ्क र 7 अङ्कको प्रयोग, त्यसै गरी पहेँलो रङको प्रयोग, खल्तीमा तपाईँले पहेँलो रङको हाते रुमाल राख्ने अथवा पहेँलो वस्त्र शरीरमा कहीँ न कहीँ पहेँलो रङको ज्याकेट, पहेँलो रङको गन्जी, पहेँलो रङको सर्ट मात्रै, पहेँलो रङको पेन्ट मात्रै शरीरमा कहीँ न कहीँ पहेँलो जोड्नुहोस् र तपाईँले गणेश भगवानको पूजा आराधना गर्नुहोस्। गणेश भगवानलाई लड्डु चढाउने, गणेश भगवानलाई हरियो दुबो चढाउने गर्नुभयो अथवा कुनै घरबाट कहीँ जाँदै गर्दा गणेश भगवानको दर्शन गरेर जाने, यस्तो गर्नुभयो भने तपाईँलाई थप राम्रो हुन्छ, तपाईँको स्थिति मजबुत भएर आउँछ। कर्कट राशिपछि अब पालो सिंह राशिको। सिंह राशिका जातकका लागि विक्रम सम्वत 2079 साल फागुन 1 गतेदेखि फागुन 7 गतेसम्मको यो समय कस्तो छ त आउनुहोस् चर्चा गर्छु म। हर्षिलो समय छ, उत्साहपूर्ण समय छ, सुखद यात्रा पनि तपाईलाई हुन सक्छ। सामाजिक धार्मिक कार्यमा सहभागी हुने अवसर पनि तपाईलाई जुट्नेछ। मिष्टान्न भोजन प्राप्तिको योग पनि देखिन्छ। राम्रो पक्ष, राम्रो सुनौलो अवसर। तर यति हुँदा हुँदै पनि आफन्तहरू नै तपाईको खुसी, तपाईको प्रसन्नतामा ईर्ष्यालु बनेर उभिनेछन्। तपाईले खाएको, तपाईले लाएको, तपाईको खुसी देखेर तपाईका आफन्तहरू स्वयं डाहाडे हुनेछन्, डाडिनेछन् तपाईसँग। यसले मन अलिकति मनमा तपाईको खिन्नता आउन सक्छ। आँट गर्नबाट अलिकति पछाडि हट्नुपर्ने स्थिति तपाईका लागि बन्न सक्छ। तर अरू ठिकै छ। खानपानमा एकदमै सतर्क रहनुहोला। 5 अङ्क र पहेँलो रङको प्रयोग नै तपाईलाई बेटर हुन्छ। 5 अङ्क, त्यसै गरी तपाईले आफ्नो शरीरमा पहेँलो वस्त्र पहिरेर हिँड्ने गर्नुहोस्। घरमा कुनै महत्त्वपूर्ण काममा जाँदै हुनुहुन्छ भने बङ्गलामुखी माताको दर्शन, स्मरण, आराधना र शरीरमा पहेँलो वस्त्र धारण। घरबाट निस्कँदा पहेँलो वस्त्र लाएर निस्कने त्यति सम्भव हुँदैन भने हातमा अथवा खल्तीमा तपाईले पहेँलो रङको रुमाल राख्नुहोस्, तपाईलाई राम्रो हुनेछ। बिस्तारै ग्रहले दिने खराब फलहरू कटौती भएर जानेछ र सकारात्मक प्रतिफलहरू मिल्नेछ। सिंह राशिपछि अब पालो आयो कन्या राशिको। कन्या राशिका जातकका लागि यो समय कस्तो छ त आउनुहोस् म चर्चा गर्छु। विक्रम सम्वत 2079 साल फागुन 1 गतेदेखि फागुन 7 गतेसम्मको समय कन्या राशिका जातकका लागि हेर्दा नयाँ कामको थालनी हुन सक्ने योग देखिन्छ है। तपाईलाई राम्रो समय छ। अनेकन समस्या वाद विवादकै बीचमा पनि तपाईको जित नै तपाईको अथवा तपाईको जित पनि हुने, नामदाम पनि कमाउने समयका रूपमा लिन सकिन्छ यो समयलाई। तर तपाईले ख्याल गर्नुपर्ने कुरा के छ भने विवाहित हुनुहुन्छ भने तपाईले पतिको अथवा पत्नीको सल्लाहमा काम गर्नुपर्ने हुन्छ। यदि तपाई अविवाहित हुनुहुन्छ भने तपाईले आमाको राय सल्लाहमा काम गर्नुहोला, तपाईलाई बढी फाप हुने देखिन्छ। यदि तपाईले यो सल्लाह मान्नु भएन भने तपाईलाई नोक्सान हुन सक्छ, त्यो विचार गर्नुहोला। धार्मिक स्थलको भ्रमण तथा दर्शनको योग पनि देखिन्छ तपाईलाई। व्यापार व्यवसायमा पनि उन्नति प्रगतिको समय छ। घरको सल्लाह सहमति बिना गरेको कामले तपाईलाई सफलता नमिल्न सक्छ। त्यो हुनाले अलिकति मैले घरको सल्लाह, अभिभावकको राय सल्लाह, त्यसमा पनि कि माताको कि जीवनसाथीको सल्लाहमा तपाईले काम गर्नु बेटर हुन्छ भने तपाईले यो समयमा 8 अङ्कको प्रयोग र रातो रङको प्रयोग गर्नु राम्रो हुन्छ। घरबाट निस्कँदै हुनुहुन्छ, शरीरमा अथवा खल्तीमा भए पनि रातो रङको रुमाल राखेर हिँड्नुहोस्। गणेश भगवानको पूजा आराधना गर्नुहोस्, गणेश भगवानलाई लड्डु चढाउनुहोस्, हरियो दुबो चढाउनुहोस् अथवा गणेश भगवानको मन्दिर दर्शन नियमित रूपमा गर्नुहोस्, तपाईँलाई राम्रो हुनेछ। यो सकारात्मक समयमा यो ग्रहले दिने सबै फलहरू तपाईँलाई सकारात्मक रूपमा मिल्नेछ, शुभ फल दिनेछ यदि तपाईँको राशि कन्या हो भने। कन्यापछि अब पालो तुला राशिका जातकका लागि यो साताको समय मेहनतले गुमेको इज्जत प्रतिष्ठा र दौलत बटुल्ने समय छ है। यो साता लेनदेन गर्दा चाहिँ एकदमै विचार सोचेर विचार गरेर मात्रै लेनदेन गर्नुहोला, सजग पनि रहनुहोला। तपाईँ सजगता अपनाउनु पर्ने देखिन्छ र पार्टी, भोज र मनोरञ्जनात्मक कार्यक्रममा सहभागी हुने अवसर चाहिँ तपाईलाई नजुर्ला भन्न सकिन्न। फजुल खर्च चाहिँ बढेर जाने खालको योग देखिन्छ, ग्रह योग देखिन्छ। त्यो हुनाले खर्च एकदमै कन्ट्रोल गर्नुहोला। खर्च कन्ट्रोल गरिएन भने तपाईँका लागि पनि योभन्दा ठुलो सङ्कट, अहिलेसम्म नआएको सङ्कट तपाईँले बेहोर्नु पर्ने हुनसक्छ। खर्च कन्ट्रोलमा एकदमै विचार पुर्याउनुहोला। सुख दुःखमा साथ दिनेहरूको कमी छैन, आत्तिन हडबडाउन चाहिँ पर्दैन। तपाईँले समय तपाईँकै पक्षमा छ, तर तपाईँले भगवान विष्णुको पूजा आराधना र स्मरण चाहिँ गर्नुपर्ने हुन्छ। ओम नमो भगवते वासुदेवाय नमःको मन्त्रोच्चारण नियमित रूपमा गर्ने, पहेँलो वा हरियो रङको वस्त्र पहिरेर हिँड्ने अथवा पहेँलो अथवा हरियो रङको रुमाल खल्तीमा राखेर हिँड्ने गर्नुहोस्। अथवा घरबाट कुनै काममा निस्कँदै हुनुहुन्छ भने तपाईँले विष्णु भगवानको दर्शन स्मरण आराधना गरेर निस्कने गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। 3 अङ्क तपाईँका लागि शुभ अङ्क हुन आउँछ यो समय, अरू सबै राम्रै छ। तुलापछि अब पालो वृश्चिक राशिको। वृश्चिक राशिका जातकका लागि कस्तो छ त यो समय? विक्रम सम्वत 2079 साल फागुन 1 गतेदेखि 7 गतेसम्मको समय। साताको शुभारम्भ अलिक खर्चिलो देखिन्छ तपाईँलाई। रोकिएका अधुरा कामहरू पनि दोहोर्याएर तेह्र्याएर गर्नुपर्ने परिस्थिति आउन सक्छ, तर संयमित भएर काम गर्नुभयो भने तपाईँलाई मुद्दा मामिलाबाट पनि विजय प्राप्त हुने समययोग देखिन्छ। तसर्थ अल्छी चाहिँ कति पनि नगर्नुहोला। व्यापार व्यवसाय जागिरले पनि तपाईँलाई राम्रो साथ दिएको छ यो समयमा। विभिन्न कामका अवसरहरू पनि तपाईँका लागि प्राप्त नहोलान् भन्न सकिन्न। उपहार तथा आकस्मिक धनलाभको समय पनि छ तपाईँका लागि। वृश्चिक राशिका जातकका लागि यो समयमा आकस्मिक धनलाभको पनि योग देखिन्छ तपाईँका लागि। तसर्थ 8 अङ्कको प्रयोग गर्ने गर्नुहोस्। सेतो वस्त्र धारण गर्नुहोस्। घरबाट निस्कँदा अथवा कहीँ जाँदै हुनुहुन्छ, महत्त्वपूर्ण काममा जाँदै हुनुहुन्छ भने सेतो वस्त्र, शरीरमा कुनै न कुनै अङ्गमा सेतो वस्त्र पहिरिनुहोस्। त्यति सम्भव भएन भने सेतो रङको ह्याङ्की अथवा हाते रुमाल खल्तीमा बोकेर हिँड्नुहोस् र नियमित रूपमा हनुमानको पूजा आराधना र स्मरण गर्ने गर्नुहोस्। बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने, हनुमानको मन्दिर जाने, हनुमानको दर्शन गर्ने, घर नभए घरमै हनुमान चालिसा पाठ गर्ने गर्नुहोस्। तपाईँलाई शुभ फल प्राप्त हुनेछ। तपाईँका लागि राम्रो समय छ। यो शुभ फलहरू प्राप्त हुनका लागि अथवा प्राप्त गर्नका लागि तपाईँ यो समयमा सकारात्मक कर्म, सकारात्मक सोच अत्यन्त अपरिहार्य छ भन्ने कुरा पनि नबिर्सनुहोला यदि तपाईँको राशि वृश्चिक हो भने। अब वृश्चिक राशिपछि पालो आएको छ धनु राशिको। धनु राशिका जातकका लागि विक्रम सम्वत 2079 साल फागुन 1 गतेदेखि 7 गतेसम्मको समय हेर्दा यो साता धर्म कर्ममा मन जानेछ। नयाँ नयाँ अवसरहरू पनि प्राप्त हुनेछन्। मनमा उत्साह उमङ्ग कायम रहनेछ। वैदेशिक यात्राले पनि राम्रो लाभ दिन सक्ने समययोग देखिन्छ तपाईँका लागि। प्रेममय सम्बन्धका लागि पनि अति रोमाञ्चक समय देखिन्छ तपाईँका लागि। आर्थिक लगानी र नयाँ कारोबारले पनि तपाईँलाई राम्रै आम्दानी दिन सक्ने समययोग बनेको छ। लगनशीलताले आम्दानी पनि बढाएर ल्याउने देखिन्छ। यति हुँदाहुँदै पनि तर अलिकति केही तपाईँका लागि नराम्रो हुन सक्ने भनेको फजुल खर्च ज्यादा हुनाले ऋण भार बढेर जान सक्छ। तपाईँले फजुल खर्च कन्ट्रोल गर्न सक्नु भएन भने तपाईँका लागि अहिलेको परिस्थितिभन्दा अझ अप्ठ्यारो समय अथवा अझ अप्ठ्यारो परिस्थिति भोग्नुपर्ने हुन सक्छ। त्यो हुनाले खर्च गर्दा एकदमै सोचेर मात्रै यो अति आवश्यक पर्ने ठाउँ हो भन्ने ठाउँमा मात्रै तपाईँले खर्च गर्नुहोला। अरू तपाईँका लागि ठिकै छ। ऋण भारको व्यय बढ्न सक्छ, ऋण भार बढ्न सक्छ। त्यो हुनाले यो विचार गर्नुहोला। होसियारीपूर्वक काम गर्नुपर्ने तपाईँले देखिन्छ यो समयमा। भगवान शङ्करको आराधना स्मरण गर्ने, बिहान उठेर नुहाइधुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने र तपाईँले ओम नमः शिवायको मन्त्रोच्चारण 108 पटक जप्ने गर्नुहोस्। 4 अङ्क प्रयोग गर्नुहोस् र घरबाट कहीँ कतै जाँदै हुनुहुन्छ भने पनि तपाईँले निलो रङको वस्त्र धारण गर्नुहोस्, निलो रङको प्रयोग गर्नुहोस्, निलो रङको हाते रुमाल खल्तीमै भए पनि बोकेर हिँड्नुहोस्। नियमित रूपमा तपाईँलाई ग्रहले दिने फलहरू सकारात्मक भएर जानेछन् यदि तपाईँको राशि धनु हो भने। धनुपछि अब पालो आएको छ मकर राशिको। मकर राशिका जातकका लागि विक्रम सम्वत 2079 साल फागुन 1 गतेदेखि 7 गतेसम्मको समय कस्तो छ त? चार्ट कुण्डली यो राशिको लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। मकर राशिका जातकका लागि नोकरी, पेसा, व्यवसायबाट मान सम्मान र प्रतिष्ठा बढेर जानेछ। आय आम्दानीका स्रोतहरू बढेर जानेछन्। धन सञ्चित गर्ने यो समयलाई तपाईँले नगुमाउनुहोला। काममा मेहनत जारी रहोस्, अल्छी गति पनि नगर्नुहोला।
राम्रै समय हो यो। तर अर्को तर्फबाट हेर्दा पनि मकर राशिलाई परिवारसँगको रोमाञ्चक भेटघाटको अवसर पनि तपाईलाई जोड्ने देखिन्छ र यति हुँदाहुँदै पनि केही चुनौतीको सामना चाहिँ साताको अन्त्यतिर गएर गर्नै पर्ने हुन्छ। सुखपछि दुःख जिन्दगीमा त आइ नै हाल्छ, तपाईले पनि बेहोर्नुपर्ने अलिकति कठिनाई, होसियारीपूर्वक निर्णय लिनुहोला। कुनै पनि काम गर्दा होसियारी र सचेतना तपाईले अपनाउनै पर्ने हुन्छ र तपाईले यो समयमा भैरवको स्मरण आराधना गर्ने गर्नुहोस् अथवा कुकुरलाई नियमित रूपमा भोजन गराउने गर्नुहोस्, 2 अङ्कको प्रयोग गर्ने गर्नुहोस्, शरीरमा सेतो रङको वस्त्र पार्नुहोस्। कहीँ कुनै पनि काममा जाँदै हुनुहुन्छ भने शरीरको कुनै न कुनै अङ्गमा सेतो वस्त्र होस्। केही सम्भव भएन भने कमसेकम सेतो हाते रुमाल त खल्तीमा बोक्न सकिन्छ नि। यति कार्य गर्नुभयो भने मकर राशिका जातकलाई ग्रहले दिने खराब फलहरू कटौती भएर जानेछन्। मकर राशिपछि अब पालो आइपुगेको छ तपाईले जान्नुपर्ने भनेको कुम्भ राशिको। कुम्भ राशिको जातकका लागि यो समय कस्तो छ त भन्दा स्वास्थ्य अलिकति बिग्रन सक्ने, काममा बाधा आइरहन सक्ने प्रकारको ग्रहयोग तपाईका लागि देखिन्छ। त्यसैले बोल्दा चाहिँ विचार पुर्याउनु पर्यो, खाँदा विचार गर्नु पर्यो, हैन। स्वास्थ्यप्रति एकदमै खानपानमा विचार गरेन भने परिस्थिति बिग्रन सक्छ। आफूभन्दा ठुला बडाको राय सल्लाहलाई सिरोपर गर्नुहोला र यस्तो समयमा कुनै महत्त्वपूर्ण सरसामान पनि तपाईको हराउन सक्छ, होसियार रहनुहोला। यो साता तपाईले धार्मिक तथा सामाजिक कार्यमा मन लगाउने, विशिष्ट व्यक्ति अथवा ठुला बडासँगको साथ सम्पर्क बढाउने, बिहान उठेर भगवान शङ्करको आराधना गर्ने, शिवलिङ्गमा जल चढाउने, गाईको काँचो दुध अर्पण गर्ने आदि कार्य गर्नुभयो भने तपाईलाई राम्रो हुनेछ। 2 अङ्कको प्रयोग गर्नुहोस्, हरियो रङको प्रयोग गर्नुहोस्। घरबाट निस्कँदा शरीरमा हरियो वस्त्र पार्नुहोस्, नभए खल्तीमा हरियो रङको रुमाल भए पनि राख्नुहोस्। तपाईका लागि समय अनुकूल भएर जानेछ यदि तपाईको राशि कुम्भ हो भने। अब पालो 12औं राशि अर्थात् अन्तिम राशि मीन राशिको। मीन राशिका जातकका लागि यो समय, यो साता मान प्रतिष्ठामा बढोत्तरी भएर जानेछ। कामको जिम्मेवारी बढ्नेछ, जिम्मेवारी अनुसार आम्दानी पनि बढेर नजाला भन्न सकिन्न। यति हुँदाहुँदै पनि तपाईका लागि नयाँ वस्त्र अलङ्कार प्राप्तिको आदिको योग पनि तपाईको लागि देखिन्छ। साथीभाइ आफन्तको साथ सपोर्ट पनि राम्रो छ मीन राशिका जातकका लागि। तपाईको ईर्ष्या गर्नेहरू पनि प्रशस्त छन्। फेरि तपाईले गरेको प्रगति, तपाईको खुसीमा एकदम उन ईर्ष्या गर्नेहरू धेरै प्रशस्त मात्रामा देखिन्छन्। तपाईको काममा बाधा हाल्नेहरू पनि मौका पर्खेर बसेका छन्। एकदमै सावधानी चाहिँ अपनाउनु पर्ने हुन्छ तपाईका लागि। नयाँ यात्राको योग पनि जुरेको देखिन्छ तपाईका लागि। यात्रा गर्दा होस् अथवा खानपान गर्दा होस् तपाईले विशेष ख्याल राख्नुहोला। काम गर्दा सोचेर गर्नुहोला, हतारमा कुनै पनि निर्णय नगर्नुहोला तपाईले यो समयमा। र तपाईले यो समयमा गर्ने भनेको कार्य भनेको शङ्कर भगवानको पूजा स्मरण आराधना हो। 4 र 7 अङ्कको प्रयोगमा तपाईले राम्रो हुन्छ। घरबाट निस्कँदा खैरो वा गुलाबी रङको वस्त्र धारण गर्नुहोस् अथवा खल्तीमा त्यस्तो प्रकारको रुमाल बोकेर हिँड्नुहोस्, तपाईलाई सकारात्मक प्रतिफल मिल्नेछ। जति सकारात्मक बन्न सक्नुहुन्छ, जति सेवादायक कार्यहरू गर्न सक्नुहुन्छ, त्यति तपाईलाई राम्रो हुन्छ। यसरी मेषबाट शुभारम्भ गरेर मैले मीनमा ल्याएर भिडियो सकेको छु। अब तपाईले थाहा पाइसक्नुभयो कुन कुन राशि थिए त अप्ठ्यारो परिस्थितिमा, कुन कुन राशिलाई कस्तो प्रकारको समस्या आउन सक्छ, कुन कुन राशिलाई समय अनुकूल छ, तपाईले थाहा पाइसक्नुभयो। लौ त, जे जस्तो तपाईको राशि जे भए पनि सकारात्मक सोच, ईश्वरको आराधना अति नै महत्त्वपूर्ण छ। दान पुण्यको कार्य, माता पिताको सेवा, दुःखमा परेको मान्छेहरूलाई, दुःखमा परेको कुनै पनि प्राणीलाई सहयोग गर्न पाउनु भनेको, सहयोग गर्नु भनेको तपाईको जन्मकुण्डलीमा भएका ग्रहले सकारात्मक प्रतिफल दिनु हो। यो कुरा चाहिँ नबिर्सनुहोला। जय श्री राधे राधे।